यो बाटोले मलाई छोड्ने भएन, यो बाटोले जहिले पनि दुःख दिने भयो। अब त बाटो बनाएर बोल्दिनँ, के पनि गर्दिनँ भनेको हिजो यसो बुटो जानु गएको शुक्रबार ओ माइला गड भोलिको जङ्गलमा घोडा शीतल कट्ने बित्तिकै यस्तो रहेछ। फेरि केही समयलाई समस्या, जाँदाखेरि पनि समस्या थियो, आउँदा पनि समस्या भनेर आउँदाखेरि ट्रक ड्याङड्याङ्गै पल्टेर बसेको छ त्यहाँ। एकमेसी काम नगर हो किनभने एकमेसी काम भ्याइन्थ्यो होला गरी, यति काम यहाँ गर्छन्, यति काम त्यहाँ गर्छन्, यही काम पनि 5 वर्ष पुरा लगायो यार। अब त बाटो बन्छ बन्यो भनेर मक्ख भएको ल, फेरि झन् स्कुटी लान मान्छे झन् गाडी झिकेर लगाउँछ, फेरि खाल्टा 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 खाल्टा, कस्तो दुःख दिएको छ। यो ठ्याक्क यो शीतल कट्ने बित्तिकैको यो पुल आउँछ नि, त्यहाँको डाइभर्सन यो। अब केही दिनपछि तयार होला भन्ने आश छ कि, हेरौँ के हुन्छ। अब बन्छ कि भन्ने आश गर्दा गर्दै नेपालीहरू आशै आशमा बस्दा बस्दै बाटो बन्छ, अनि एकातिर बाटो भत्किजान्छ। हेर शास्ति लोड ट्रकमा कति आउँछ बाबा। अब केही बेर म केही देख्दिनँ, हेर्नुहोस् यस्तो छ माहौल। म त रिस उठेर गाडी झ्याप ब्रेक रोकिदिन्छु म, अगाडि के देखेकै छैन मैले, पछि देखियो बल्ल स्टार्ट गरी जान लागेँ म। यस्तो हुँदासम्म नि मान्छेहरू बोल्दैनन्, क्या गर्ने खै। यो बाटोको पारा देख्दा त ढङ्गै पर्छु म त, बल्ल खुल्यो बाटो बन्यो भने मक्ख भएको थिएँ, अझै तयार भइसकेको छैन। बुढोसँग सल ल ल जानु पाइन्छ भनेको भोलिमा अलिकति बाँकी छ, घोडामा बाँकी छ। फेरि फर्किने क्रममा ठ्याक्क ट्रक ढलाङ्ग ढलेछ। यो ट्रक पल्टे ठाउँमा हामी अगाडि बढ्दैछौँ। यो फर्केको बेलाको अवस्था हो यो। यति शास्ति हुँदाखेरि यो यातायात व्यवसायहरू के हेरेर बस्छ कुनि। पहिला पहिला भन्ने गर्थे पश्चिम नेपाल यातायात व्यवस्था चाह्यो भने सरकार चेन्ज हुन्छ, खै विश्वास लागेन अहिले त। यत्रो गाडीको धुरा गइरहेछ, सापट खसेको छ, कसै के भएछ, कति लोकल गाडी बिग्रेर हैरान भएछन्। लास्टमा सबैलाई विदेश भगाउनु भयो उनीहरूले। विदेश जान्न भन्ने पनि जा कि जा गरेर कर गर्ने भए। 18 लाख गाडी किनेको 15 बेच्नु पऱ्यो, कसैको 9 लाख गाडी बिकेर भाग्नु पर्छ। गाडीको कहिले चाहिँ सापट गर्छ, कहिले हब फ्याँकेछ, समस्या भयो।